बालेनको निष्क्रियताले बढायो सङ्कट, रविको सक्रियताले जन्मायो नयाँ राजनीतिक समीकरण। बालेनको राजनीतिक शून्यतामा रविको आक्रामक एन्ट्री। दर्शकवृन्द नमस्कार। राजनीति, सुशासन र नागरिक सरोकारका विषयमा निष्पक्ष र निर्भीक विश्लेषण सहितको प्रस्तुति हाम्रो सरोकारमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आउनुहोस् आजको विशेष प्रस्तुतितर्फ अघि बढौँ। देश अहिले चौतर्फी बेथिति, प्रशासनिक अस्तव्यस्तता र जनआक्रोशको ज्वालामुखीमा जलिरहँदा आम जनताको अपार उत्साह र परिवर्तनको ठूलो अपेक्षाका साथ सत्ता सम्हालेका प्रधानमन्त्री बालेन्द्र शाह भने देशका ज्वलन्त समस्याहरूबाट पूर्ण रूपमा पन्छिएर आफ्नै सुर र उत्सवमा मस्त देखिएका छन्। राष्ट्रले सामना गरिरहेका अनगिन्ती सङ्कटहरू, सुकुम्बासी र राष्ट्रिय सीमामा संवेदनशील मुद्दाहरूमा देखिएको गैर जिम्मेवारीपनका साथै मधेसमा जनताको छातीमा गोली दाग्ने अमानवीय स्थिति सिर्जना हुँदा समेत प्रधानमन्त्रीले देखाएको रहस्यमय मौनताले सिङ्गो देशलाई गहिरो निराशामा धकेलिदिएको छ। देश कुन सङ्कटबाट गुज्रिरहेको छ भन्ने समेत सुधबुध नराखी केवल विश्राम र आत्मरतिमा रमाउने बालेनको यो प्रविधिले आज शासन प्रणालीलाई नै गिज्याइरहेको छ। यस्तो कहाली लाग्दो राजनीतिक शून्यता र दिशाहीनताको अवस्थामा प्रधानमन्त्रीको लाचारीले देश ठूलो दुर्घटनातर्फ धकेलिने खतरा बढेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने भने एक आक्रामक, साहसी र हस्तक्षेपकारी नेताका रूपमा मैदानमा उत्रिन बाध्य भएका छन्। बालेनको अन्तर्मुखी र लापरवाह स्वभावले सरकार ढल्ने जोखिम उत्पन्न भएपछि रविले चुपचाप टुलु टुलु हेरेर बस्ने छुट नरहेको महसुस गर्दै आफ्नो राजनीतिक सुझबुझ र अदम्य साहसका साथ सरकार र पार्टी दुवै मोर्चामा आक्रामक हस्तक्षेप गरेका छन्। मन्त्रीहरू मन्त्रालयमै हराउन थालेपछि उनीहरूमाथि कडा निगरानी बढाउने, संसदीय दलको बैठक डाक्ने र फाइलहरू आफै पल्टाउनेदेखि लिएर काङ्ग्रेस सभापति गगन थापालाई भेट्न सानेपा पुग्ने र अन्य शीर्ष नेताहरूसँग संवादको विशाल पुल जोड्ने सम्मको काम रविले एक्लै गरिरहेका छन्। प्रधानमन्त्री बालेन एक्लो पर्दा र चौतर्फी अप्ठ्यारोमा फस्दा रविले एक भरपर्दो अभिभावक र मध्यस्थकर्ता बनेर कहाँ थापिदिएका छन्। तर प्रश्न गम्भीर रूपमा खडा भएको छ, रविले चालिरहेका यी कडा कदमहरू बालेनका लागि सरकार बचाउने प्रभावकारी राहत साबित होलान् वा भोलिका दिनमा बालेनको कुर्सी नै खोस्ने शक्तिशाली चुनौती? पर्दा पछाडिको तथ्य र वास्तविकता खोतल्दै प्रस्तुत छ यो विशेष रिपोर्ट।
देश सङ्कटमा हुँदा बालेन आफ्नै तालमा मस्त, सरकारको साख जोगाउन रविको दौडधुप। देश अहिले अत्यन्तै संवेदनशील र गम्भीर मोडमा उभिएको छ। आम जनताले चरम उत्साह र परिवर्तनको ठूलो अपेक्षाका साथ सत्ता सुम्पिएका प्रधानमन्त्री बालेन्द्र शाह देशका ज्वलन्त र गम्भीर समस्याहरू समाधान गर्नुको साटो आफ्नै लयमा रमाइरहेका छन्। राष्ट्रले सामना गरिरहेका अनगिन्ती सङ्कटहरू, प्रशासनिक लथालिङ्ग अवस्था र चौतर्फी बेथितिप्रति प्रधानमन्त्री पूर्ण रूपमा बेखबर देखिएका छन्। देशका विभिन्न भागमा नागरिकहरू पीडामा छटपटाउँदा भन्सार करको विषयलाई लिएर मधेसमा जनताको छातीमा गोली दाग्ने अमानवीय स्थिति सिर्जना हुँदा सुकुम्बासी समस्या र राष्ट्रिय सीमाका संवेदनशील मुद्दाहरूमा प्रधानमन्त्रीले देखाएको गैर जिम्मेवारपन र मौनताले सिङ्गो देशलाई गहिरो निराशामा धकेलेको छ। आफ्ना मन्त्रीहरू मन्त्रालयमा कुन हालतमा छन् भन्ने समेत सुधबुध नराखी केवल उत्सव र विश्राममा रमाउने बालेनको प्रवृत्तिले आज देशको शासन प्रणालीलाई नै गिज्जाइरहेको छ र जनताको धैर्यताको बाँध टुटिसकेको छ। यस्तो कहाली लाग्दो र दिशाहीन राजनीतिक शून्यताको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने भने देश, जनता र पार्टीको भविष्य बचाउन एक आक्रामक र साहसी नेताको रूपमा मैदानमा उत्रिएका छन्। प्रधानमन्त्रीको लाचारी र अक्षमताले देश ठूलो दुर्घटनातर्फ धकेलिने खतरा बढेपछि रविले चुपचाप टुलु टुलु हेरेर बस्ने छुट नरहेको महसुस गरेका छन्। उनले आफ्नो राजनीतिक सुझबुझ, दूरदर्शिता र अदम्य साहस प्रदर्शन गर्दै सरकार र पार्टी दुवै मोर्चामा हस्तक्षेपकारी भूमिका निर्वाह गरेका छन्। बालेनको अन्तर्मुखी र लापरवाही स्वभावले सरकार चल्न नसकेपछि रविले देशका असन्तुष्ट पक्षहरू, विभिन्न राजनीतिक दलका नेताहरू र उद्योगी व्यवसायीहरूसँगको संवादको विशाल पुल जोडेर देशलाई सम्भावित दुर्घटनाबाट जोगाउने ऐतिहासिक कसरत गरिरहेका छन्।
महाधिवेशनपछि पदाधिकारी र केन्द्रीय समितिले पूर्णता नपाउँदा केही सुस्ताएको रासोपालाई पुनर्जीवित गर्न रविले तुरुन्तै कडा एक्सन लिएका छन्। घन्टी घरलाई पुनः जागृत बनाउँदै उनले पदाधिकारी थप्ने र विभिन्न विभागहरू गठन गर्ने काम तीव्र पार्न थालेका छन्। संघीय चुनावको भन्दा पनि उत्कृष्ट र 100% नतिजा आगामी स्थानीय तहको निर्वाचनमा निकाल्ने रणनीतिक उद्देश्यसहित उनी पूर्ण रूपमा चुनावी र संगठनात्मक मैदानमा होमिसकेका छन्। अर्कोतर्फ प्रधानमन्त्री बालेनको असहयोगी र एक्लै हिँड्ने प्रवृत्तिका कारण सरकार असफल हुने खतरा देखेपछि रवि आफै अगाडि आएका छन्। उनले आफ्नो राजनीतिक अहंकार त्याग्दै कांग्रेस सभापति गगन थापालाई भेट्न सानेपासम्म पुग्नेदेखि लिएर नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड र एमालेका शीर्ष नेताहरूसँग लगातार संवाद बढाएका छन्। सर्वदलीय बैठक बोलाउने र देशका उद्योगी व्यवसायीहरूसँग समेत छलफल गरी सरकार सञ्चालनका लागि आवश्यक पर्ने हरेक किसिमको इँटा थप्ने काम रविले एक्लै गरिरहेका छन्। सरकार सञ्चालनको 5 महिना पुग्न लाग्दा समेत मन्त्रीहरूले जनताले प्रत्यक्ष अनुभूत गर्ने खालको कुनै पनि काम गर्न सकेनन्। उल्टो मन्त्रीहरू मन्त्रालयमै हराउन थालेपछि रविले उनीहरूमाथि कडा निगरानी र दबाव बढाएका छन्। संसदीय दलको बैठक बोलाउने, संसदीय समितिहरूमा आफै उपस्थित हुने र मन्त्रीहरूले पठाएका फाइलहरू आफै हेर्ने सम्मको कडा कदम उनले चालेका छन्। अनुसन्धान र अभियोजन जस्ता विषयमा कुनै पनि प्रकारको राजनीतिक अवरोध हुन नदिने र गल्ती गर्नेलाई तत्काल कारबाहीको दायरामा ल्याउने निर्देशन दिँदै उनले सुशासनप्रतिको आफ्नो अडान स्पष्ट पारेका छन्। यसबाहेक गत निर्वाचनमा अपार माया र बहुमत दिएको मधेस प्रदेशले पछिल्लो समयमा सरकारका अव्यवहारिक नीतिहरू जस्तै भन्सार कर विवाद, प्रहरी गोलीकाण्ड र केही सांसदहरूको उत्तेजक नोकझोकका कारण गहिरो रुष्ट बनेको छ। मधेसका 8 जिल्लामा रोकिएका पार्टी अधिवेशनहरू सम्पन्न गर्ने वातावरण बनाउन र जनतासँग चिसिएको सम्बन्धलाई पुनर्ताजगी गर्दै संगठनलाई पुनः मजबुत बनाउन रवि आफै मधेस केन्द्रित हुँदैछन्। जनताको पीर मर्कालाई नजिकबाट बुझेर समाधान दिन उनी तराईको मैदानमा सक्रिय बनेका छन्। प्रधानमन्त्री बालेनले सुकुम्बासी समस्या र राष्ट्रिय सीमा जस्ता संवेदनशील विषयमा दिएका विवादित र अपरिपक्व अभिव्यक्तिले उनलाई चौतर्फी व्यक्तिगत र राजनीतिक अप्ठ्यारोमा पारेको छ। त्यस्ता हरेक संकटको भुमरीमा प्रधानमन्त्री एक्लो हुँदा रविले एक भरपर्दो अभिभावक र मध्यस्थकर्ता बनेर काँध थापिदिएका छन्। सभामुख डोलप्रसाद अर्याल र प्रधानमन्त्री बीचको फाटोलाई जोड्ने पुलको काम पनि उनैले गरिरहेका छन्। 10 दिनमै देशमा कायापलट गर्छौ भन्ने ठूला आश्वासन बाँडेर सत्ताको शिखरमा पुगेकाहरू आज आफ्नै लाचारी र असफलताको जालोमा फँसेका छन्। प्रधानमन्त्री बालेन आराम र उत्सवको मोज मस्तीमा मग्न भइरहँदा रवि लामिछानेले भने एक्लै भए पनि पार्टी संगठनलाई जोगाउन, सरकारको साख बचाउन र देशलाई डुब्नबाट जोगाउन आफै लागि परेका छन्। यी प्रयासहरू केवल सतही मलमपट्टि मात्र हुन् वा वास्तवमै परिणाममुखी कदम, त्यो आगामी दिनमा उनीहरूको कार्यशैलीले प्रमाणित गर्नेछ। तर एउटा कुरा निश्चित छ, आम नागरिकको धैर्यताको बाँध पूर्ण रूपमा टुटिसकेको छ र अब बहानाबाजी गर्ने छुट कसैलाई पनि छैन।
बारामा 3 वर्षीय बालिकामाथि भएको बर्बर बलात्कारको पाश्विक घटनाले सिङ्गो देशलाई फेरि एकपटक स्तब्ध र मर्माहत बनाइरहँदा न्यायको भिडका नाममा सामाजिक सञ्जालमा देखिएको अमानवीयताले हाम्रो समाजको चेतना र नैतिकता पूर्ण रूपमा पतन भइसकेको नाङ्गो सत्य उजागर गरेको छ। एक अबोध पीडित बालिकाको पक्षमा न्याय माग्ने आडमा प्रधानमन्त्री बालेन शाहकी अर्की निष्पाप छोरीलाई समेत हिंसात्मक तर्क र राजनीतिक घृणाको शिकार बनाउने यो विकृत मानसिकता कुनै न्यायको लडाईँ नभई पाश्विक भिडतन्त्रको पराकाष्ठा हो। राजनीति र आक्रोशको यो खेलमा बच्चाको कुनै जात, दल वा अनुहार हुँदैन भन्ने आधारभूत मानवीय चेत समेत गुमाएर सामाजिक सञ्जालमा विष वमन गर्नेहरूले वास्तवमा वास्तविक अपराधीलाई जोगाउने र असली मुद्दालाई ओझेलमा पार्ने अपराध गरिरहेका छन्। देशमा दैनिक औसत 5 भन्दा बढी बलात्कारका घटना हुने र तिनमा 50% भन्दा बढी अबोध बालबालिका पर्ने गरेको डरलाग्दो तथ्याङ्कले राज्यको चरम लाचारी र कानुनको फितलोपन प्रस्ट्याउँछ। तर यस्तो गम्भीर राज्यको असफलतामाथि प्रहार गर्नुको साटो भाइरल ट्रेन्ड र क्षणिक पपुलिजममा रमाउने हाम्रो समाजको दरिद्र मानसिकताले न्याय दिन सकिँदैन। घटना घटेपछि छानबिन समितिको नाटक गर्ने, राजनीतिक हस्तक्षेपका कारण अपराधीहरूलाई उन्मुक्ति दिने र मिलापत्रको धन्दा चलाउने राजनीतिक प्रशासनिक दुष्चक्रका कारण नै आज हाम्रा छोरीहरू सुरक्षित छैनन्। तसर्थ अब यो सस्तो भिडतन्त्र, अमानवीय आक्रोश र शाब्दिक हिंसाको खेल सधैँका लागि बन्द गरिनुपर्छ र बालबालिका विरुद्धका जघन्य अपराधलाई तह लगाउन फास्ट ट्र्याक अदालत सहितको कठोर दण्डहीनताको अन्त्य गर्ने क्रान्तिकारी कानुनी प्रहार आजको अपरिहार्य आवश्यकता बनेको छ। थप विश्लेषण सहित प्रस्तुत छ यो विशेष रिपोर्ट।
बारामा 3 वर्षीय बालिकामाथि भएको बलात्कारको बर्बर घटनाले सिंगो देशलाई फेरि एकपटक स्तब्ध, आक्रोशित र मर्माहत बनाएको छ। तर यो मध्ययुगीन बर्बरता र अमानवीय अपराधको विरोध गर्ने नाममा सामाजिक सञ्जालका पर्दाहरूमा जुन दृश्य देखियो त्यसले हाम्रो समाजको नैतिकतामाथि अझ ठूलो प्रश्न चिन्ह खडा गरिदिएको छ। आक्रोशको ज्वालामा बलेका केही मानिसहरूले प्रधानमन्त्री बालेन शाहकी छोरी लक्षित अर्थात् अर्की 3 वर्षीय अबोध बालिकाको तस्बिर वा नाम जोडेर तेरो छोरीलाई यस्तो भयो भने के गर्छस् भन्दै सञ्जालमा टिप्पणीहरू छ्यापछ्याप्ती पारे। कुनै पनि सभ्य समाजमा यो न्यायको भाषा हुन सक्दैन। एउटै छोरीमाथि भएको अक्षम्य अपराधको न्याय माग्दै गर्दा अर्की अबोध छोरीलाई हिंसात्मक तर्क र राजनीतिक घृणाको ढाल बनाउनु न्यायको लडाईँ होइन, बरु सामाजिक चेतनाको गम्भीर पतन हो। बच्चा प्रधानमन्त्रीको होस्, कुनै शक्तिशाली नेताको होस् वा कुनै सर्वसाधारण गरिबको बच्चा, आखिर बच्चा नै हो। उनीहरू अबोध हुन्छन्, निष्पाप हुन्छन् र उनीहरूको कुनै राजनीतिक वा सामाजिक पक्ष हुँदैन। राजनीतिक असहमति, सरकारप्रतिको आक्रोश र विरोधको विकृत निशाना बालबालिका बन्नु कुनै पनि हालतमा स्वीकार्य हुन सक्दैन। यदि न्यायको पुकारमा मानवता, सभ्यता र न्यूनतम मर्यादा नै हराउँछ भने त्यस्तो भिडतन्त्रले ल्याउने न्याय कस्तो होला? पछिल्लो समय सामाजिक सञ्जाल न्याय दिने अदालत र फैसला सुनाउने इजलास जस्तै बनेको छ। तर प्रश्न निकै गम्भीर र व्यवहारिक छ। के सामाजिक सञ्जालमा आक्रोशित स्ट्याटस लेख्दैमा वा कसैको अबोध सन्तानलाई सराप्दैमा कानुन बदलिन्छ? संविधान वा कानुन संशोधन गर्ने काम प्रधानमन्त्रीको एकल सनक वा सामाजिक सञ्जालको भाइरल ट्रेन्डबाट हुने होइन। संविधान संशोधन र कठोर कानुन निर्माणका लागि संवैधानिक प्रक्रिया, संसदको गहन छलफल र आवश्यक स्पष्ट बहुमत चाहिन्छ। तर विडम्बना, हाम्रो देशको राजनीतिक नेतृत्व सस्तो पपुलिजम र क्षणिक सान्त्वना दिनमा व्यस्त छ भने सर्वसाधारण नागरिकहरू सञ्जालको क्षणिक आक्रोश र भाइरल हुने होडबाजीमै अल्झिएका छन्। आरोप प्रत्यारोप र व्यक्तिगत हिलो छ्यापाछ्यापबाट माथि उठेर कानुनी र संवैधानिक सुधारका लागि ठोस दबाब नदिएसम्म यस्ता आपराधिक प्रवृत्तिहरू रोकिने छैनन्। नेपालमा बालबालिकामाथि हुने यौन हिंसाको अवस्था तथ्याङ्कका दृष्टिले अत्यन्तै डरलाग्दो र भयावह छ। नेपाल प्रहरी र मानवाधिकारवादी संघ संस्थाका विभिन्न अनुसन्धान र प्रतिवेदनहरूलाई विश्लेषण गर्ने हो भने देशमा दैनिक औसत 5 भन्दा बढी जबरजस्तीकरणी र यौन हिंसाका घटनाहरू दर्ता हुने गरेका छन्। अझ स्तब्ध पार्ने तथ्य के छ भने यी कुल घटनाहरूमध्ये 50% भन्दा बढी पीडित नाबालिग अर्थात् बालबालिकाहरू हुने गर्छन्। अनुसन्धानले यो पनि देखाउँछ कि बालबालिकामाथि हुने यौन हिंसाका घटनामा 80% भन्दा बढी संलग्न व्यक्तिहरू कुनै अजनबी नभएर चिनजानका आफन्त, परिवारका सदस्य वा छिमेकी नै हुने गर्छन्। बाराको यो घटना कुनै नौलो वा अपवाद मात्र होइन, यो त हाम्रो समाजभित्र पालिएको विकृत मानसिकता, फितलो कानुनी संरचना र राज्यको चरम असफलताको डरलाग्दो ऐना हो। यसमा राज्य र सरकारको लाचारी झन अक्षम्य छ। नागरिकको जीवधन र विशेष गरी अबोध बालबालिकाको सुरक्षा गर्नु राज्यको प्राथमिक दायित्व हो। तर हरेक पटक यस्ता जघन्य अपराध हुँदा सरकारको भूमिका केवल एक मूक दर्शक वा झारा टार्ने निकायमा सीमित हुन्छ। घटना घटेपछि गृह मन्त्रालयले एउटा छानबिन समिति गठन गर्छ, केही दिन मिडियामा भाषण छाड्छ र केही समयपछि मुद्दा सामसुम हुन्छ। अनुसन्धान प्रक्रियामा हुने राजनीतिक हस्तक्षेप, फितलो प्रमाण सङ्कलन र प्रहरीको परम्परागत कार्यशैलीका कारण अपराधीहरूले कानुनको छिद्रबाट सजिलै उम्किने मौका पाइरहेका छन्। यस्ता जघन्य अपराधका लागि छुट्टै फास्ट ट्र्याक अर्थात् द्रुतगति अदालतको व्यवस्था गरेर महिनाभित्रै अपराधीलाई हदैसम्मको सजाय दिने कानुनी प्रबन्ध खोइ। कतिवटा अबोध छोरीहरूको बलि चढेपछि मात्रै सरकार र संसदको आँखा खुल्छ। सरकारको यो नीतिगत लाचारी र निष्क्रियतामाथि अब कडा प्रहार गर्नै पर्छ। अर्कोतर्फ हाम्रो समाज पनि यो अपराधको हिस्सेदार हुनबाट पन्छिन मिल्दैन। आफूलाई सांस्कृतिक र सभ्य दावी गर्ने नेपाली समाजको भित्री चेतना निकै दरिद्र र कुरूप छ।
एकातिर न्याय माग्ने नाममा अर्की अबोध बालिकालाई हिंसात्मक शब्दको शिकार बनाइन्छ भने अर्कोतिर गाउँघरमा अझै पनि बालबालिकामाथि हुने यौन हिंसालाई घरको इज्जत वा समाजको नाक जोगाउने नाममा गुपचुप राख्ने प्रयास गरिन्छ। स्थानीय तहमा नेता र टाउकेहरूको रहोबरमा पैसाको बलमा वा धम्की दिएर यस्ता जघन्य अपराधमा मिलापत्र गराउने धन्दा अझै पनि जीवितै छ। अपराधको विरोध गर्नु र अपराधीलाई सजाय दिलाउनुको सट्टा सञ्जालमा लाइक, कमेन्ट र सेयर बढाउने हतियार बनाउने सामाजिक विकृतिले न्यायको मूल मुद्दालाई ओझेलमा पारिदिएको छ। तसर्थ अब यो सस्तो पपुलिजम, भिडतन्त्र र अमानवीय आक्रोशको खेल बन्द हुनुपर्छ। एउटी छोरीलाई न्याय दिलाउन अर्की छोरीमाथि मानसिक र शाब्दिक हिंसा गर्ने अधिकार कसैलाई पनि छैन। सरकार, संसद र सम्पूर्ण राजनैतिक दलहरूले अब आरोप प्रत्यारोप छाडेर बालबालिकामाथि हुने जघन्य अपराध विरुद्ध शून्य सहनशीलताको नीति लिनुपर्छ। कानुनी छिद्रहरूलाई टालेर अनुसन्धानलाई प्रविधि मैत्री र निष्पक्ष बनाएर अपराधीलाई हदैसम्मको सजाय दिने ठोस र कठोर कानुन निर्माणका लागि तत्काल कदम चाल्नुपर्छ। न्यायको लडाईँ जित्नका लागि समाजले पनि आफ्नो चेतनाको स्तर माथि उठाउनै पर्छ। न्यायको माग जतिसुकै चर्को र सशक्त किन नहोस्, त्यसमा मानवता, सभ्यता र मर्यादाको सीमा भत्किनु हुँदैन। अबोध बालबालिकालाई यो राजनीतिक र सामाजिक आक्रोशको शिकार बनाउन छाडौं र वास्तविक अपराधीलाई कानुनको कठघरामा उभ्याउन एकजुट बनौं।
राजधानीको वर्षौंदेखिको गम्भीर र दीर्घ रोग बनेको फोहोर व्यवस्थापनको समस्या सुल्झाउनुको साटो मन्त्रालयको उच्चस्तरीय बैठक राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद आशिका तामाङको आक्रामक विरोधका कारण सिधै रणभूमिमा परिणत भएको छ। भौतिक पूर्वाधार मन्त्रालयमा आयोजित सो बैठकमा मेयरहरूको उपस्थिति र समय सीमालाई लिएर आक्रामक शैलीमा प्रस्तुत भएकी तामाङले ललितपुर महानगरपालिकाकी मेयर चिरीबाबु महर्जनसँग प्रत्यक्ष भनाभन गर्दै बैठक नै बहिष्कार गरेर बाहिरिने जुन विद्रोह रवैया देखाइन्, त्यसले गम्भीर राष्ट्रिय मुद्दालाई फेरि एकपटक सस्तो राजनीतिक तमासा र अहमको लडाईँमा धकेलेको छ। जनताले शास्ति भोगिरहेका संवेदनशील विषयमा संयम र तार्किक ढङ्गले बहस गर्नुको साटो तामाङले देखाएको यो आधिपत्य जमाउने र धम्काउने शैलीमा समस्याको समाधान होइन, केवल पपुलिस्ट राजनीतिको गन्ध मात्र छरिएको छ। अर्कोतर्फ बैठकमा सहभागी मेयरहरूलाई आफ्नो इजलासको कठघरामा उभ्याउन खोज्ने तामाङको हक्की र आक्रामक प्रविधिले नीतिगत छलफलको गरिमालाई धुमिल बनाएको छ भने यसलाई सम्हाल्नुपर्ने मन्त्रीको कमजोर अध्यक्षताले अवस्था झन विसर्जनतर्फ धकेलेको छ। बञ्चरे डाँडाको दुर्गन्धमाथि राजनीति गर्ने र सिंहदरबारको टेबलमा चर्को स्वरमा टेबल ठोक्दै बाहिरिने यो कार्यशैलीले फोहोरको थुप्रो पन्छाउने भन्दा पनि राजनीतिक ध्रुवीकरण र व्यक्तिगत टकराव मात्र बढाउने निश्चित छ। यदि जनप्रतिनिधिहरू नै संयम र सहकार्यको बाटो छोडेर टेलिभिजनका क्यामेरा अगाडि यस्तो आक्रामक नाटक मञ्चन गर्न थाल्छन् भने राजधानीको यो दीर्घकालीन सङ्कट कागजी बैठकमा होइन, अनन्तसम्म यस्तै तिक्तता र कोलाहलको चक्रव्यूहमा फस्नेछ। घटना, कारण र जिम्मेवारीको तहसम्म पुगेर तयार पारिएको यो विशेष रिपोर्ट।
फोहोर व्यवस्थापनको बैठकमा जनप्रतिनिधिको तमासा। आशिका तामाङ र मेयरबीच चर्काचर्की। काठमाडौँ उपत्यकाको वर्षौंदेखि थाती रहेको र दीर्घरोगको रूप लिइसकेको फोहोर व्यवस्थापन तथा बञ्चरे डाँडाको समस्या समाधान गर्न बोलाइएको उच्च स्तरीय बैठक अन्तत जनप्रतिनिधिहरू बीचको असहज संवाद, चक्रो आक्रोश र नीतिगत टकरावमा परिणत भएको छ। भौतिक पूर्वाधार मन्त्रालयको संयोजनमा बसेको उक्त दोस्रो बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद आशिका तामाङ र उपत्यकाका नगर प्रमुखहरू बीच भएको तीव्र भनाभन र नोकझोकले बैठकको मूल उद्देश्यलाई पूर्ण रूपमा ओझेलमा
पार्दै गम्भीर प्रश्नहरू उब्जाएको छ। भौतिक पूर्वाधार मन्त्री अस्वस्थ भएपछि सञ्चार मन्त्रीको अध्यक्षतामा बसेको सो बैठकमा उपत्यकाका 9 जना नगर प्रमुखहरूको सहभागिता रहेको थियो। बैठकको सुरुवातमै टोखा नगरपालिकाका मेयर प्रकाश अधिकारी आफ्नो धारणा राखेर बैठकबाट बाहिरिन खोजेपछि सांसद आशिका तामाङले कडा आपत्ति जनाएकी थिइन्। गत बैठकमा झैं यसपटक पनि मेयरहरूको न्यून उपस्थिति हुनु र त्यसमाथि महत्त्वपूर्ण विषयमा छलफल चलिरहँदा हिँड्न तयार गर्नुप्रति तामाङले आक्रामक रूपमा प्रश्न उठाइन्। यही विषयले बैठकको माहौललाई एकाएक तप्त र तनावपूर्ण बनाइदियो। तामाङको आक्रामक प्रस्तुति र प्रश्न गर्ने शैलीप्रति असन्तुष्टि जनाउँदै ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले कडा प्रतिवाद गरेपछि दुई पक्षबीच प्रत्यक्ष भनाभन सुरु भयो। मेयर महर्जनले फोहोर व्यवस्थापनको समस्या कुनै नौलो विषय नभएको र सन् 2011 को फिनिस कम्पनी सम्झौतादेखि अदालतमा विचाराधीन रहेका कानुनी जटिलताहरूको पृष्ठभूमि बुझेर मात्र समाधान खोज्नुपर्ने तर्क प्रस्तुत गरे। तर सांसद तामाङको अडान भने बैठकमा सबै मेयरहरू अनिवार्य रूपमा उपस्थित हुनुपर्ने, जवाफ दिनुपर्ने र समय सीमा तोकेर काम गर्नुपर्नेमा केन्द्रित थियो। दुवै पक्षबीच संवादको शैली पूर्ण रूपमा टकरावपूर्ण बन्दै गएपछि अन्ततः तामाङ बैठक नै बहिष्कार गरेर बाहिरिएकी थिइन् र अबको छलफल कागजी बैठकमा नभई सिधै बञ्चरे डाँडामै गर्ने घोषणा गरेकी थिइन्। यस घटनाले नेपालका जनप्रतिनिधिहरूको कार्यशैली, संवाद संस्कृति र राजनीतिक परिपक्वतामाथि गम्भीर प्रश्न उठाएको छ। फोहोरको दुर्गन्धले शास्ति भोगिरहेका बञ्चरे डाँडा र आसपासका बासिन्दाको पीडामाथि गम्भीर भएर नीति निर्माण गर्नुको सट्टा टेबलमै चर्को स्वरमा प्रतिवाद गर्ने र बैठक बहिष्कार गर्ने संस्कृतिले समस्या समाधान होइन, बरु राजनीतिक ध्रुवीकरण मात्र बढाएको छ। सांसद तामाङले प्रभावित क्षेत्रको जनप्रतिनिधिको हैसियतले प्रश्न उठाउनु र जवाफदेहिता खोज्नु स्वाभाविक भए पनि आक्रोश र टकरावको राजनीतिले मात्र निकास दिन सक्दैन। अर्कोतर्फ यस्तो संवेदनशील र जटिल राष्ट्रिय समस्या समाधान गर्न बोलाइएको बैठकलाई सम्हालेर सही दिशा दिनुपर्ने अध्यक्षता गर्ने मन्त्रीको कमजोर र लाचार भूमिकाले पनि प्रश्न जन्माएको छ। साथै मेयर महर्जनको व्यङ्ग्यात्मक प्रस्तुतिले पनि बैठकको गरिमालाई उच्च राख्न सकेन। फोहोरको थुप्रोमाथि राजनीति गरेर एक अर्कालाई आरोप प्रत्यारोप लगाएर र बैठक छाडेर हिँडेर राजधानीको यो दीर्घकालीन समस्या कहिल्यै हल हुने छैन। यसका लागि अब आक्रोश होइन, तथ्य, संयम, कानुनी स्पष्टता र ठोस सहकार्यको नीति अपरिहार्य बनेको छ।
संसदको रोस्टमलाई सस्तो लोकप्रियता र भाइरल हुने साधन बनाउँदै सांसद खगेन्द्र सुनारले समग्र गैर सरकारी क्षेत्रमाथि लगाएको तथ्यहीन र अन्धो आरोपले गम्भीर प्रश्न खडा गरेको छ। नेपालको दुर्गम गाउँ बस्तीमा शिक्षा, स्वास्थ्य र अधिकारको दीप बाल्दै आएका हजारौं गैर सरकारी संस्थाहरूको दशकौंको ऐतिहासिक योगदानलाई एउटै डालोमा राखेर बदनाम गर्ने यो पपुलिस्ट प्रविधि न त कुनै सुधारको कदम हो, न त न्यायको लडाईँ। यो त केवल कानुन बनाउने ठाउँमा बसेर सिन्को पनि नभाँच्ने तर भाषणबाजीमा मात्र ताली बटुलिरहने राजनीतिक लाचारीको पराकाष्ठा हो। सांसद सुनार स्वयं जुन राजनीतिक र सामाजिक आन्दोलनको जगबाट उठेका छन्, त्यसमा समेत एनजिओ आइएनजिओको अदृश्य तर महत्त्वपूर्ण लगानी र चेतनाको सूत्र जोडिएको छ भन्ने यथार्थलाई बिर्सिएर सिङ्गो क्षेत्रलाई भ्रष्ट वा व्यापारीको बिल्ला भिराउनु राजनीतिक अकृतज्ञता र अपरिपक्वता बाहेक केही होइन। सामाजिक क्षेत्रमा रहेका विकृतिहरू, अपारदर्शिता र प्रोजेक्ट ड्रिभन मानसिकतालाई ढाकछोप गर्न नसकिए पनि त्यसको सम्पूर्ण दोष एनजिओलाई मात्र दिएर राज्यका नियामक निकायहरू उम्कन मिल्दैन। समाज कल्याण परिषदलाई राजनीतिक भर्ती केन्द्र बनाउने, अनुगमनलाई भत्ता खाने माध्यममा सीमित गर्ने र कडा डिजिटल अडिट तथा प्रभावकारी कानुन संरचना निर्माण गर्न नसक्ने संसद र सरकार आफ्ना कमजोरी लुकाउन यो तमासा रचिरहेका छन्। सोसल वर्क पढेका युवाहरूको जायज मागलाई समेत हतियार बनाएर सिङ्गो क्षेत्रलाई धमिल्याउने र त्यसैमा आफ्नो राजनीतिक रोटी सेक्ने यो प्रविधि बन्द हुनुपर्छ। यदि सांसदहरूमा साँच्चै दम छ भने रोई कराई छाडेर संसदबाट तत्काल एकीकृत समाज विकास ऐन निर्माण गरून्, जसले राम्रो काम गर्नेलाई सम्मान गरोस् र गरिबको नाममा व्यापार गर्नेलाई सिधै कानुनी कटघरामा उभ्याओस्। घटनाको वास्तविक चित्र प्रस्तुत गर्ने प्रयाससहित तयार पारिएको यो विशेष रिपोर्ट।
नेपालमा गैर सरकारी संस्था एनजिओ र अन्तर्राष्ट्रिय गैर सरकारी संस्था आइएनजिओहरूमाथि प्रश्न उठाउनु कुनै नयाँ वा अनौठो विषय होइन। तर भर्खरै संसदीय समितिको बैठकमा सांसद खगेन्द्र सुनारले उठाएका टिप्पणीहरू र त्यसपछि सामाजिक सञ्जालमा उनको पछि लागेर सुरु भएको अन्ध विरोधलाई भने गम्भीर र तथ्यपरक रूपमा केलाउनु आवश्यक भइसकेको छ। सामाजिक कार्य अर्थात् सोसियल वर्क विषय पढेका नवस्नातक विद्यार्थी वा युवाहरूले उठाएका केही नीतिगत सवालहरू जस्तै पेशागत लाइसेन्स, परिषदको गठन वा पारदर्शिताको माग स्वागत योग्य छन्। तर सांसद सुनारले समग्र गैरसरकारी क्षेत्रलाई नै एउटै टोकरीमा राखेर जसरी बदनाम गर्ने र सबै गैरसरकारी संस्थाले गलत नै गरेका छन् भन्ने किसिमको पपुलिस्ट अर्थात् लोकप्रियतावादी भाष्य सिर्जना गर्न खोजेका छन्, त्यो तथ्यहीन र अत्यन्तै घातक छ। सस्तो लोकप्रियता र भाइरल हुने होडबाजीका लागि संसदको रोस्ट्रम वा समितिका कुर्सीहरू प्रयोग गरेर वर्षौंदेखि मुलुकको सामाजिक रूपान्तरणमा खटिएका हजारौं गैरसरकारी संस्थाहरूको योगदानमाथि सिधै औंला उठाउनु अघि सांसद सुनार र उनको अभिव्यक्तिको पछि अन्धो भएर लाग्नेहरूले इतिहास र तथ्याङ्कलाई निष्पक्ष भएर हेर्नै पर्छ। नेपालमा आज जे जति सामाजिक, सांस्कृतिक र राजनीतिक चेतना आएको छ, त्यसको जग निर्माणमा गैर सरकारी क्षेत्रको अहम भूमिका रहेको सत्यलाई कसैले नकार्न सक्दैन। राज्यको उपस्थिति शून्य प्राय रहेका दूरदराजका कर्णाली, सुदूरपश्चिम वा मधेसका दुर्गम गाउँहरूमा जब दलित र सीमान्तकृतहरूले आफ्नो अधिकारको असम्म उच्चारण गर्न पाउँदैनथे, तब उनीहरूको घर दैलोमा पुगेर शिक्षा, स्वास्थ्य र चेतनाको दीप बाल्ने काम यिनै गैर सरकारी संस्थाहरूले गरेका हुन्। आज समाजमा जातीय भेदभाव र छुवाछुत विरुद्ध जुन राजनीतिक तथा सामाजिक आवाज बुलन्द भएको छ, त्यसको चेतना फैलाउने काम कसले गर्यो? माननीय सुनार स्वयं जुन दलित आन्दोलन र अधिकारको जगबाट उठेका हुन्, के त्यो अधिकारमुखी आन्दोलनको पहुँच र चेतना विस्तारमा एनजीओ आइएनजीओ को कुनै योगदान थिएन? इतिहासको त्यो योगदानलाई भुलेर आज राजनीतिमा पुगेपछि तिनै संस्थाहरूलाई भ्रष्ट, व्यापारी वा एजेन्टको बिल्ला भिराइदिनु राजनीतिक अकृतज्ञताको पराकाष्ठ हो। समस्या प्रणालीमा छ भने सुधारको कुरा गरिनुपर्छ, तर पुरै क्षेत्रलाई धमिल्याएर आफ्नो राजनीतिक रोटी सेक्नु सरासर गैर जिम्मेवारीपन हो। नेपाल जस्तो भूपरिवेष्टित र विकासोन्मुख देशका लागि गैर सरकारी क्षेत्र केवल सहायता लिने माध्यम मात्र होइन, यो विकासको समानान्तर साझेदार पनि हो। तथ्याङ्कलाई नै हेर्ने हो भने पनि नेपालको अर्थतन्त्र र सामाजिक क्षेत्रमा यसको योगदान विशाल छ। समाज कल्याण परिषदको विवरण अनुसार हरेक वर्ष अरबौं रुपैयाँको वैदेशिक सहायता गैर सरकारी संस्थाहरूको माध्यमबाट नेपाल भित्रिने गरेको छ। यो रकम काठमाडौँका तारे होटलमा मात्र सकिन्छ भन्ने तर्क गर्नु पूर्ण सत्यलाई तोडमोड गर्नु हो। यिनै संस्थाहरूका माध्यमबाट हजारौं किलोमिटर ग्रामीण सडक, खानेपानीका आयोजना, विद्यालयका भवन, स्वास्थ्य चौकीका पूर्वाधार र भूकम्प तथा बाढी पहिरो जस्ता विपदका बेला तत्काल राहत र पुनर्स्थापनाका कार्यहरू सम्पन्न भएका छन्। सन् 2015 को महाभूकम्प होस् वा कोभिड-19 को विश्वव्यापी महामारी, राज्यका संयन्त्रहरू सुस्त र लाचार भइदिँदा गाउँ गाउँमा अक्सिजन सिलिन्डर, खाद्यान्न, औषधि र अस्थायी आवास लिएर पुग्ने पहिलो संयन्त्र यिनै संस्थाहरू थिए। यदि यी संस्थाहरू सबै गलत हुन्थे र केवल कागजमा मात्र काम गर्थे भने विपदका ती कठिन घडीहरूमा लाखौं नेपालीको ज्यान कसरी जोगिन्थ्यो? निसन्देह सामाजिक क्षेत्रमा केही विकृतिहरू छन्। प्रोजेक्ट ड्रिभन मानसिकता, पारदर्शी नीतिको कमी, काठमाडौँ केन्द्रित गतिविधि र कतिपय संस्थाहरूमा हुने आर्थिक अपारदर्शितालाई ढाकछोप गर्न सकिँदैन र गर्नु पनि हुँदैन। तर प्रश्न यो उठ्छ कि यो विकृतिको मूल जिम्मेवार को हो? के यसको मुख्य दोषी राज्य, यसका नियमनकारी निकायहरू र नीति निर्माताहरू स्वयं होइनन्? समाज कल्याण परिषद जस्ता नियामक निकायहरूलाई राजनीतिक भर्ती केन्द्र बनाउने, अनुगमनलाई भत्ता खाने माध्यममा सीमित गर्ने र कडा कानुन बनाएर पारदर्शी प्रणाली लागू गर्न नसक्ने संसद र सरकार अनि दोष जति सबै एनजीओलाई दिएर उम्किन मिल्छ? सांसद खगेन्द्र सुनार जस्ता जनप्रतिनिधिहरूको जिम्मेवारी संसदमा उभिएर रोइकराई गर्ने र भाषण ठोक्ने मात्र होइन, नीति र कानुन बनाउने हो। यदि एनजीओ र आइएनजीओहरूले बजेटको दुरुपयोग गरिरहेका छन् भने त्यसलाई रोक्न कडा डिजिटल अडिट प्रणाली, प्रभावमा आधारित मूल्याङ्कन र पारदर्शी वित्तीय ढाँचा निर्माण गर्ने कानुन बनाउन कसले रोकेको छ? कानुन बनाउने ठाउँमा बसेर समस्या मात्र देखाउने तर समाधानका लागि सिनको पनि नभाज्ने अनि पपुलिस्ट बनेर सस्तो ताली बटुल्ने प्रवृत्ति आफैमा ठूलो समस्या हो। अर्कोतर्फ सोसल वर्क पढेका युवाहरूले एनजीओ क्षेत्रलाई नै आफ्नो एकमात्र भविष्य मान्नु र त्यसमा सङ्कट आउने बित्तिकै पुरै प्रणालीलाई दोष दिनुमा पनि केही हदसम्म दृष्टिकोणको संकीर्णता देखिन्छ। सामाजिक कार्य केवल एनजीओ वा आइएनजीओ को जागिरमा सीमित विषय होइन। यो त समाज पुनर्गठन, पैरवी र रूपान्तरणको एउटा वैज्ञानिक विधि हो। युवा सोसल वर्करहरूले राज्य समक्ष आफ्ना मागहरू राख्नु सर्वथा उचित छ, जस्तै सामाजिक कार्य परिषदको स्थापना, लाइसेन्स प्रणालीको सुरुवात र स्थानीय तह, अस्पताल, विद्यालय तथा सुधार गृहहरूमा सोसल वर्करहरूको सरकारी दरबन्दी सिर्जना गरिनुपर्छ। तर यी मागहरू सम्बोधन गराउनका लागि गैर सरकारी क्षेत्रलाई नै धमिल्याउने खेलको गोटी बन्नु आवश्यक छैन। एनजीओहरूले वैदेशिक अनुदानमा मात्र भर पर्नुको साटो सामाजिक उद्यमशीलतातर्फ मोडिनुपर्छ भन्ने तर्क सहनीय छ। तर राज्यले पनि स्वदेशी उद्यमशीलता र सामाजिक क्षेत्रलाई जोड्ने अनुकूल वातावरण सिर्जना गरिदिनुपर्छ। सांसद खगेन्द्र सुनारले संसदीय समितिमा औल्याएको विषयले बहसको ढोका त खोलेको छ, तर उनको शैली समस्याको समाधान खोज्ने भन्दा पनि राजनीति गर्ने र भाइरल हुनेतर्फ लक्षित देखिन्छ। समाजमा रहेका हजारौं निष्ठावान सोसल वर्कर, अहोरात्र खटिने स्थानीय गैर सरकारी संस्थाहरू र पारदर्शी रूपमा काम गरिरहेका अन्तर्राष्ट्रिय निकायहरूलाई एउटै डालोमा राखेर गाली गर्दा त्यसले वास्तविक सेवाभावले काम गरिरहेकाहरूको मनोबल गिराउँछ। वैदेशिक सहायता र गैर सरकारी क्षेत्रको विकल्प गाली वा बहिष्कार होइन, बरु कडा नियमन, संरचनात्मक सुधार, पारदर्शिता र सरकारी प्राथमिकतासँगको स्पष्ट संयोजन हो। यदि संसद र जनप्रतिनिधिहरू साँच्चीकै यो क्षेत्रलाई सफा र परिणाममुखी बनाउन चाहन्छन् भने भाषणबाजी र आरोप प्रत्यारोप छाडेर तत्काल एकीकृत सामाजिक विकास ऐन ल्याउनुपर्छ, जसले राम्रो काम गर्नेलाई सम्मान र प्रोत्साहन गरोस् अनि गरिब र सीमान्तकृतका नाममा व्यापार गर्नेहरूलाई कानुनी दायरामा ल्याएर कडा कारवाही गरोस्। प्रश्न उठाउन सजिलो छ, तर व्यवस्था सुधारेर परिणाममुखी कानुन बनाउनु नै वास्तविक जनप्रतिनिधिको परीक्षा हो।
दर्शकवृन्द, आजका लागि हाम्रो सरोकार यति नै। आगामी अङ्कमा यस्तै गम्भीर विषय, खोजपूर्ण तथ्य र सत्यको खोजीका साथ हामी फेरि भेट्नेछौँ। आजको कार्यक्रमबाट सम्पूर्ण टिमका साथ म पनि बिदा लिन्छु। हवस् त, नमस्कार।